हुन्, त्यस अनुसार कदम चाल्नको निम्ति पनि आशिष चाहन्छौँ। वचनमा आशिष चाहँदै तर छेउ पनि राख्दै अन्धकार सत्य दृष्टिलाई तनाउ मान्दै हाम्रा परमेश्वर नाम सबभन्दा माथि उचालिने महिमा कारण राज्य वृद्धि उन्नति स्थिरता पाउने कारण बनेको चाहँदै यस सेकेमा आशिष चाहँदै धन्यवाद बिन्ती प्रार्थनालाई ख्रीष्ट येशूको नाममा आफ्नो महिमाको निम्ति सुन्न सनी ग्रहण गर्नुहोस्।
आमेन।
आमेन। अब हामीले एउटा पोर्सन पढ्यौँ यहाँनिर यूहन्ना 13 अध्यायको 2 देखि लिएर 17 पदसम्मका कुराहरू। यहाँ चाहिँ प्रभु येशूले आफू क्रुसमा जानको लागि समय आइपुगेको खण्डमा आफ्नो चेलाहरूसँग टेबलको सेवकाई सकेपछि, सपरको सेवकाई सकेपछि अब चेलाहरूको निम्ति एउटा पाठ सिकाउनु पर्यो, नमुना देखाउनु पर्यो, जस कुरालाई चाहिँ चेलाहरूले एकदमै पछ्याउनुपर्छ, अनुसरण गर्नुपर्छ। किनभने प्रभु चाहिँ अब अनुपस्थित हुन लागेको छ संसारमा र उनको मनको कुरा सेवकाई राज्यलाई अब अघि बढाउन निरन्तरता दिनको लागि उहाँले चुन्नुभएको चेला प्रेरितद्वारा उद्धार प्राप्त लोकद्वारा आफ्नो योजनालाई पुरा गर्न परमेश्वरले चाहना गर्नुहुन्छ। भन्नुको मतलब अब संसारमा भएकोले प्रभु खेल्नुपर्छ। प्रभु येशू खेलेर अर्थात् मान्छे जातिप्रतिका परमेश्वरको प्रेम चखाएर सबैजनालाई आदम र हवाले गुमाएको परमेश्वरको रूप, महिमा अनि सङ्गति र अधिकारलाई फिर्ता कायम गरेर परमेश्वर राज्यलाई वृद्धि, उन्नति, स्थिरता, निरन्तरता दिन सक्नुपर्दछ। प्रभु येशूले साङ्केतिक रूपमा यी पाठलाई चेलाहरूलाई सिकाउनको निम्ति उहाँले कदम चाल्नुभयो। के गर्नुभयो भनेदेखि सपर लिइसकेपछि प्रभु येशूले यहाँनिर आफ्नो हातमा एउटा बोलमा पानी लिएर अनि आफ्नो लबेदा फुकालेर कम्मरमा गम्छा बेरेर, झारन बेरेर उहाँले चेलाहरूको खुट्टा पुछ्न लाग्नुभयो र खुट्टा पुछ्दै पानीले धुँदै अनि त्यस गम्छाले पुछ्ने काम गर्नु लाग्नुभयो। र जब पत्रुसको पालो आयो खुट्टा धुई माग्ने, त्यति बेला पत्रुसले चाहिँ प्रभुलाई अलिकति अप्ठ्यारो लागेर प्रभुलाई खुट्टा धुन दिन नचाहेको जस्तो यहाँ व्यक्त गरेको हामी पाउँछौँ। त्यस बेला प्रभुको रियाक्सन चाहिँ कस्तो हुँदछ त्यो पढिदिनु हामी नेपालीमा यहाँ हामीलाई पढ्नुपर्छ भनेदेखि 6 पदलाई, 7 पदलाई, 8 पदलाई पढिदिउँ त नेपालीमा।
तब उहाँ सिमोन पत्रुस कहाँ आउनुभयो
तब प्रभु येशू सिमोन पत्रुसका खुट्टा धुनका लागि आउनुभयो
अनि उनले उहाँलाई भने,
अनि पत्रुसले प्रभुलाई भने, हे प्रभु,
हे प्रभु, के तपाईँ मेरा पाउ धुनुहुन्छ?
के तपाईँ मेरो पाउ धुनुहुन्छ?
येशूले जवाब दिएर उनलाई भन्नुभयो,
येशूले पत्रुसलाई जवाब दिएर भन्नुभयो, म अहिले के गरिरहेको छु अहिले बुझ्दैनौ,
म के गर्दछु तिमीले अहिले बुझ्दैनौ, तर तिमीले पछि बुझ्नेछौ।
तिमीहरूले पछि बुझ्नेछौ।
पत्रुसले उहाँलाई भने, तपाईँले मेरा पाउ कहिले धुन पाउनुहुने छैन।
पत्रुसले प्रभुलाई भने, तपाईँले मेरो पाउ तपाईँले धुन पाउनुहुने छैन।
येशूले उनलाई जवाब दिनुभयो, मैले तिमीलाई धोइन भने
येशूले जवाब दिएर भन्नुभयो, मैले तिम्रो खुट्टा धोइनँ भने
मसित तिम्रो केही भाग छैन।
मसित तिम्रो केही साझेदारी छैन, भाग छैन। त्यहाँदेखि 9 पद 10 पद,
सिमोन पत्रुसले उहाँलाई भने,
त्यस समयमा चाहिँ सिमोन पत्रुसले प्रभुलाई भने, प्रभु मेरो पाउ मात्र होइन,
प्रभु, मेरा पाउ मात्र होइन, तर मेरा हात र मेरो शिर पनि।
मेरो हात र शिर पनि धोइदिनुहोस्।
येशूले उनलाई भन्नुभयो, जसले नुहाएको छ उसलाई पाउहरू धुन बाहेक अरू केही खाँचो छैन,
येशूले उनलाई भन्नुभयो, जसले नुहाएको छ उसलाई पाउहरू धुन बाहेक अरू केही खाँचो छैन,
तर ऊ पुरा शुद्ध छ।
ऊ पुरा शुद्ध छ,
अनि तिमीहरू शुद्ध छौ, तर सबै त होइन।
तिमीहरू शुद्ध छौ, सबै त होइन। 11 पद,
किनकि आफूलाई पक्राउनेलाई
किनभने प्रभुले चेलामध्ये एकजनाले पक्राउनेलाई प्रभुले चिनिसक्नु भएको छ।
उहाँले चिन्नु भएको थियो। यसै कारण उहाँले तिमीहरू सबै चाहिँ शुद्ध छैनौ
यसै कारण प्रभुले तिमीहरू सबै चाहिँ शुद्ध छैनौ भन्नुभयो।
भन्नुभयो।
त्यहाँदेखि
यसकारण जब उहाँले तिनीहरूका पाउ धुनुभयो
जब प्रभुले उनीहरूको पाउ धुनुभयो,
र आफ्ना लुगा पहिरनुभयो,
अघिको लबेदा फुकाएर राखेको फेरि लाउनु भयो, फेरि बसेर
तब फेरि बसेर उहाँले तिनीहरूलाई भन्नुभयो,
प्रभुले चेलालाई भन्नुभयो,
मैले तिमीहरूलाई के गरेको छु
अब यो काम गरेर मैले के भन्न चाहेको, के गरेको छु तिमीले बुझ्यौ?
के तिमीहरू जान्दछौ? तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ
तिमीले मलाई गुरु र प्रभु भन्छौ,
अनि तिमीहरूले ठिक भन्दछौ,
तिमीले साँच्चै नै मलाई प्रभु र गुरु नै मानेका छौ, ठिकै हो, म तिमीहरूको गुरु नै हुँ।
किनभने म उही हुँ।
त्यहाँदेखि
यसै कारण मैले तिमीहरूका प्रभु र गुरु भएर तिमीहरूका पाउ धोए भने तिमीहरूले पनि एक अर्काको पाउ धुनै पर्छ।
यसै कारण मैले तिमीहरूको प्रभु र गुरु भएर तिमीहरूको पाउ धोए भने तिमीहरूले पनि एक अर्काको पाउ चाहिँ धुनै पर्छ। त्यहाँदेखि
किनकि जस्तो मैले तिमीहरूलाई गरेको छु त्यस्तै तिमीहरूले पनि गर्नुपर्छ भनेर
मैले तिमीलाई गरेको छु, गर्नै पर्छ एका दोस्रालाई।
मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु।
मैले तिमीहरूलाई एउटा उदाहरण मात्र दिएको हुँ। 16 पद,
साँचो साँचो म तिमीहरूलाई भन्दछु, दास आफ्नो मालिक भन्दा ठुलो हुँदैन,
खास कुरा म गरिरहेको छु, दास आफ्नो मालिकभन्दा कहिले ठुलो हुँदैन,
न त पठाएको व्यक्ति
न त पठाइएको व्यक्ति
आफूलाई पठाउने भन्दा ठुलो हुन्छ।
आफूलाई पठाउने भन्दा। यस प्रभुले आफूलाई भन्नुभयो, म परमेश्वर मलाई पठाउने भन्दा ठुलो चाहिँ होइन म। 17मा
तिमीहरू यी कुराहरू जान्दछौ भने र यी कुराहरू गर्दछौ भने
तिमीहरू यी कुरा जान्दछौ भने त्यस अनुसार गर्यौ भने तिमीहरू आशिषित बन्नेछौ।
तिमीहरू धन्यका हौ।
प्रभुले आशिषित बन्नको लागि यो क्रिस्चियन जीवनमा, सांसारिक जीवनमा एउटा चाबी चाहिँ दिइराख्नु भयो अन्तमा। किनभनेदेखि प्रभु अब जानुहुन्छ, अब अचम्मको काम गर्ने, बिमारी जाति पार्ने, मुर्दा जिलाउने, आँधीबेरीलाई रोकथाम गर्ने, सब प्रकारका आवश्यकतालाई पुरा गर्ने प्रभु चाहिँ अब अनुपस्थित हुन लागिरहेको छ। तर उसको राज्य जो उहाँले सुरु गर्नुभयो, यसलाई निरन्तरता दिनको लागि चाहिँ उहाँले आफ्नो चेलाहरूलाई, प्रतिनिधिहरूलाई, विश्वासीहरूलाई छोडिजानु भएको छ। अब तिमीले त्यो काम पुरा गर्नुपर्छ। यसै कारण प्रभुले चाहिँ यहाँनिर यूहन्ना 6 को 39, 37, 38, 39मा भन्नुहुन्छ, परमेश्वरले मलाई जतिजना दिनुभयो मैले कसैलाई पनि गुमाइनँ, हराइनँ। मैले उद्धार पाएका विश्वासीहरूलाई साथमा आएकोहरूलाई मैले कुनै प्रकारले पनि अन्तसम्म वरिपरि नै भेटाउन सकेँ। परमेश्वरले, प्रभु येशूले यो ठुलो कमिसन चाहिँ परमेश्वरको लोकहरूलाई, उद्धार पाएका मण्डलीहरूलाई जिम्मा दिएका छन्, ताकि कसैले कुनै व्यक्तिलाई नहराएका हौँ। सबभन्दा ठुलो कुरा, किन प्रभु आउनुभन्दा भन्नुहुन्छ, म हराएकोलाई खोज्न र भेटाउन आएको हुँ। म इजरायलको घरानालाई एकदमै बचाउनको लागि, परमेश्वरको राज्यमा फिर्ता ल्याउनको लागि आएको हुँ। यसो त इजरायलको लोक हराएको अवस्थामा थियो। परमेश्वरको योजना अर्थात् सब प्रकारका व्यवस्थाको अधीनतामा रहेकाहरूले अशक्तताको कारणले गर्दा परमेश्वरको वास्तविक सम्पत्तिदेखि हराएका थिए। येशूले, प्रभुले भन्नुहुन्छ, मैले आएर चाहिँ परमेश्वरले दिएको चाहिँ त्यसलाई हराएको छुइनँ। पढिदिने त
पिताले मलाई जतिजना दिनुहुन्छ,
यूहन्ना 6 को 37, 37, 38, 39 पढिरहेका छौँ।
हजुर 39,
पिताले मलाई जतिजना दिनुभएको छ
ती सबै म कहाँ आउनेछन्, अनि जो म कहाँ आउँछ
ती सबै म कहाँ आउनेछन्, अनि जो म कहाँ आउँछ
उसलाई म कुनै रीतिले अफाल्ने छैन,
कुनै रीतिले फ्याँक्ने छैन। त्यहाँदेखि
किनभने म आफ्नै इच्छा होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नका निम्ति स्वर्गबाट ओर्ली आएको हुँ।
किन म आफ्नो इच्छा होइन, मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नको लागि म स्वर्गबाट ओह्रेर आउनुको चाहना चाहिँ परमेश्वरले उद्धार मुक्ति, परमेश्वरलाई विश्वास गर्ने, हृदयमा स्थान दिने, एकपल्ट प्रस्ताव गरेर प्रभु येशूको अमूल्य रगतद्वारा उद्धार पाएका छाप लागेकालाई चाहिँ परमेश्वरले गुमाउन चाहनुहुन्न। किनभने प्रभु येशूको शरीरमा आइकन बहाएको रगतको दाम छैन, अमूल्य छ। त्यसको दाम लागेकालाई भ्याल्यु परमेश्वरले बुझ्नुहुन्छ। प्रभु येशूले पनि, आज परमेश्वरको जनले पनि यसको भेदलाई, बहुमूल्यतालाई बुझेर परस्परलाई अँगालेर, पक्रेर अँगालेर सबैजनाले एकसाथ भएर प्रभुको राज्यलाई वृद्धि दिँदै स्वर्गमा प्रवेश गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। यसै कारण प्रभुले यो नमुना दिनुभयो अथवा यो दृष्टान्त पनि, जसले गर्दा प्रभुले चेलाहरूलाई यो पाठ सिकाउनको लागि चाहिँ त्यसलाई परमेश्वर राज्यले निरन्तरता दिन, कसैलाई नहराउनको लागि चाहिँ केही कारणले हामीलाई त्यस अवस्थामा पुर्याउन सक्छ। यसले गर्दा हामीले छिमेकी विश्वासीलाई, परस्परलाई, प्रभुलाई पाएकाहरूलाई कुन प्रकारले व्यवहार गर्नुपर्छ अथवा कुन प्रकारले जोगाएर राख्नुपर्छ, त्यस प्रकारका आएका बाधा पार्ने कुराहरूलाई कुन प्रकारले पन्छाउन सक्नुपर्छ र विश्वासीलाई जगेरा गर्नुपर्छ तरिका सिकाउनको लागि चेलाहरूको सामनेमा एक बोल पानी ल्याएर गम्छा कम्मरमा बाँधेर आफ्नो लबेदाले अप्ठ्यारो पारेको खण्डमा फुकालेर राखेर आज चेलाहरूको पाउ पुस्न, धुन अनि पुस्न थाल्नुभयो। पत्रसले चाहिँ प्रभुले खुट्टा छुँदा म अनुमति दिन्न, मलाई धुन पाउनुहुन्न भन्दाखेरि चाहिँ प्रभुले भन्नुभयो, यदि मैले तिम्रो खुट्टा धुइनँ भने, गम्छाले पुछिनँ भने तिम्रोसँग मेरो केही पनि साझेदारी छैन, भाग छैन। यसुसले पत्रुसले भने, मेरो खुट्टा मात्र होइन, मेरो शिर र मेरो हातलाई पनि धुनुहोस्। प्रभुले भन्नुभयो, तिम्रो शरीर अघि नै नुहाइसकेको छ, त्यसलाई धुने काम छैन, केवल खुट्टा चाहिँ धुनुपर्छ। यसो गर्दा बोलमा भएको पानीले परमेश्वरको वचन र व्यवहारलाई देखाउँदछ, जसले हामीलाई शुद्ध पवित्र पार्छ र महिमित तुल्याउँछ। इफिसी 5:26-27 हामीलाई परमेश्वरले माण्डलिक रूपमा राखेर चाहिँ उसको दुलहीको रूपमा ग्रहण गर्नको लागि परमेश्वरले संसारमा हामीलाई राख्नु भएको छ। तर यो मण्डली चाहिँ शरीरमा संसारमा रहेको खण्डमा विश्वासीहरूको खुट्टाले चाहिँ भुइँ टेकेको खण्डमा माटोसँग प्राय सम्बन्धित रहेको खण्डमा उसले भूल त्रुटि गर्ने प्राय सम्भावना बन्दछ, अर्थात् उसले शारीरिक बेहोरा बानी देखाउन सक्दछ। तर अब प्रभुले रगतले धोइसकेको विश्वासीलाई त्यस अवस्थामा आउँदा उसले व्यवहार बानीमा असुन्दरता, अनात्मिकता देखाए तापनि उद्धार पाएको विश्वासीको हैसियतमा आज तिनको खुट्टा धुने, त्यस प्रकारको भुल आदिलाई क्षमा गर्ने चाहिँ विश्वासीजनको कर्तव्य प्रभुले भन्नुहुन्छ। यसै गर्दा आज हामीले बोलमा पानी लिएर जो परमेश्वरको वचन हो, जसलाई हामीले शुद्ध पवित्र पारेर दाग न झुरीको बनाएर महिमित रूपमा आफ्नो दुलहीको रूपमा ग्रहण गर्न चाहनुहुन्छ। पढिदिनुहोस् त एपिसी 5:26-27।
त्यसलाई वचनद्वारा
त्यस अर्थात् मण्डलीलाई, प्रभुका बाँचेको जनको झुन्डलाई, जो प्रभुको दुलही हो, तिनलाई वचनले पखालेर
जलको स्नानले शुद्ध
वचन रूपी जलको स्नानले शुद्ध गरेर पवित्र पार्नुहुन्छ।
गरी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा
एउटा एकदम उज्यालो महिमित दाग नझुरीको मण्डली बनाएर
त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई,
आफ्नो सामु स्वर्गमा उपस्थित गराउनलाई, जसमा कुनै प्रकारको दाग चाउरी
जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैनन्, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ।
यस्ता अरू कुनै कुरा हुँदैनन्, त्यो पवित्र हुनुपर्छ, निष्कलङ्क हुनुपर्दछ। यसै कारण परमेश्वरले हामीलाई वचनको जिम्मामा छोडिदिनु भएको छ। येशूले वचनरूपी जलले, जसले हामीलाई प्रभुको व्यवहार र स्वभावमा रूपमा चालमा हामीलाई उतार्दै लाने, उन्नति गराउँदै लाने काम गर्दछ, त्यस वचनले पखालेर धोएर त्यो स्वभावमा आधारित जीवनद्वारा व्यवहार गरेर परस्परको खुट्टा धोएर गम्छारूपी परमेश्वरको दया, परमेश्वरको प्रेम, परमेश्वरको क्षमा, परमेश्वरको सहनशीलता, परमेश्वरको धीरजलाई, स्वर्गीय गुणलाई कायम गरेर त्यसमा आधारित जस्तै भुल त्रुटि गरे तापनि, जस्तै कमजोरता देखाए तापनि, क्षमा नदिने खालको अवस्थामा आइपुगे तापनि आज हामीले आज परस्परको खुट्टा चाहिँ धोएर पुछिदिनुपर्छ। यो हाम्रो हातमा छ। अब हामीले तिनीहरूलाई क्षमा गरेर, दया गरेर, माया गरेर, सहेर, धैर्यताको साथमा तिनीहरूलाई एकदम प्रभुमा पखाल्ने, धुने र अनुमति दिएर स्वतन्त्र गराउने क्रममा हामी लागेन भने परमेश्वरको राज्यले वृद्धि पाउन सक्दैन। यसले गर्दाखेरि बाहिर प्रचार गरौँ, अरू आत्मा बचाउने एउटा कुरा हो, तर बचाइसकेको आत्मालाई जगेरा गर्नको लागि परमेश्वरले मण्डलीलाई त्यहाँ राखिदिनु भएको छ, जुन मण्डलीको अस्तित्व प्रार्थना, सेवा, सङ्गति, वचनको प्रबन्ध र स्वर्गीय व्यवहारमा विश्वासी रूपमा खडा रहिरहन सक्षम बन्दछ। त्यो चाहिँ अब हामी बाँचेको प्रभुको दास दासी, छोराछोरी सबैजनाको कर्तव्य ठहर्दछ। यसै कारण मान्छे हो भुइँले खुट्टाले भुइँ छुएको खण्डमा यो चाहिँ प्राय दूषित हुन्छ। फेरि फेरि उद्धारको लागि प्रार्थना गर्ने काम छैन, तर आफ्नो पापलाई चाहिँ मानिलिएर प्रभुको रगत पनि आएर चाहिँ प्रभुमा विश्वासीले पनि प्रभु यसलाई क्षमा गर्नुहोस्, हामी पनि क्षमा गर्छौँ भनेर फर्गिभनेसको, क्षमाको दयालाई हामीले एक्सर्साइज गर्नु सक्नुपर्छ। जब त्यो फर्केर आउँछ प्रभुको काममा फेरि पनि उसले हात दिन सक्छ र मण्डलीले उसको दान, उसको योग्यता, सेवकाईको परमेश्वर दिएको आशिषको आधारमा प्रयोगमा ल्याएर मण्डलीलाई उन्नति दिन सक्छ। किन बाँचेका विश्वासी लोकहरूका आफ्ना आफ्ना दान हुन्छन्, प्रत्येक दानले प्रभुको शरीरमा वृद्धि ल्याउने काम गर्दछ। यो पाठ चाहिँ प्रभुले सिकाउनको लागि पत्रुसलाई तिमीले यो काम गरेन भने मेरो उद्देश्य पुरा हुँदैन तिमीबाट, अनि तिमीले आफूलाई अलग राख्छौ भने हामी माझमा साझेदारी छैन। म तिमीहरूमा भएर काम गर्न सक्दिनँ, तिमीबाट मेरो स्वाद, मेरो जीवन, उद्धार, मुक्ति अनि परमेश्वरको महिमालाई संसारका मान्छे, विशेष विश्वासी जातिले जनले पाउन सक्दैन र स्वादन गर्न सक्दैनन्। र प्रभुले यो कुरा म मालिक भएर पनि गरेँ भने नोकरभन्दा मालिक त ठुलो होइन। यसो त मालिकले खुट्टा धोएर पुछ्न थाल्यो भने नोकरले त झन् साह्रो एकदम यो कुरालाई अनुसरण गर्नै पर्छ। यसो भने तिमीले म ठुलो हुँ भनेर तिमीले मान्छौ, यो कुरा ठिकै हो, तर म ठुलो भएर पनि त्यो कसैको खुट्टा धुँदैछु भने मेरो पछ्याउने अनुयायीहरूले पनि विश्वासी जनको परस्परको भुल त्रुटिलाई चाहिँ क्षमा दिएकै हुनुपर्दछ। पत्रसलाई यो पाठ सिकाएर प्रभु येशू ख्रीष्ट क्रुसमा गएर मरेर गाडेर बौरी उठ्नु भयो। बौरी उठेर फर्स्ट सेकेन्ड एपियरेन्स प्रभुको बौरी उठाइद्वारा प्रभुले दर्शन दिए तिनीहरूलाई। थर्ड एपियरेन्समा, तेस्रो दर्शनमा चाहिँ प्रभुले आज पत्रस उसको साथमा रहेको अरू चेलाहरूलाई तिबिरियासको झिलमा के गरे, एकदम भेटाए। यसो प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा जान लाग्दा पत्रसले भनेका थिए, म पनि तपाईँलाई मर्नु दिँदिनँ, म मर्नु परे त मर्छु, तपाईँलाई म कहिले छोड्दिनँ, उसले मुखले भनेका थिए। तर प्रभुलाई चाहिँ पत्रस चाहिँ कस्तो समयको लागि कुन अवस्थामा छन् प्रभुले जान्नु भएको थियो। यसले गर्दा प्रभुलाई जब पक्रेर लगे, पक्रेर लाँदा न्याय हलभित्र लाँदै गर्दा आज पत्रस चाहिँ ढोकासम्म पुगे, हलभित्र पस्ने ढोकामा। त्यहाँ त केटी दरवान रहेछ। अनि त्यस केटीले, नोकर्नीले, यो मान्छे पनि त गलिलीलै हो, यीशुकै साथमा थियो त भनेर सबैजनालाई जनाउँदाखेरि पत्रसले हतार हतार, ए त्यसो भए म उसलाई कहिले पनि चिन्दिनँ, म जान्दिनँ, नकारिहाले। त्यसको बाद त फेरि तल्लोपट्टि अर्को झुन्डमा आगो ताप्दै गर्दा माल्कस जसको कान पत्रसले उडाइदिएका थिए त्यसले पत्रसलाई चिनिहाले। यो पनि त यीशुकै साथ त थियो, ए त्यसो नभन मान्छे, म उसलाई कहिल्यै चिन्दिनँ। थर्डमा अर्को मान्छेले पनि त्यहाँनिर भनिदिए, यो पनि गलिली नै हो, यीशुको साथमा थियो भन्दा उसले त्यहाँ पनि नकारे। त्यति बेला दुईपल्ट भाले बाँच्छ। किन प्रभुले भनेका थिए, तिमीले भाले दुईपल्ट बाँच्दा अघि मलाई तीनपल्ट नकारिसकेका हुनेछ। यति छिटो प्रभुलाई लाँदैछ, टाढो पनि पुर्याएको छैन, दुईपल्ट भाले बाँच्दा प्रभु चट्टै फर्केर हेरे, पत्रसले कति छिटो मलाई तीनपल्ट नकारेछ। मान्छे चाहिँ यस्तो हो, शरीरमा माटोले भुइँलाई टेकेको खण्डमा उसले जस्तै निर्णय गरे तापनि कमजोरता प्रकट गर्छ, चुक्छ, फेल हुन्छ। प्रभुले फर्केर हेरे मायालु नजरले, दुईजनाको आँखा जुझ्यो। पत्रसले त्यो वचन जो प्रभुले भनेका थिए, तिमीले दुईपल्ट भाले बाँच्दा मलाई तीनपल्ट नकारेका हुन्छौ। पत्रसले त्यो वचनलाई एकदमै याद गरे, स्मरणमा लिए। उसलाई साह्रो दुःख लागेर ऊ धुरु धुरु रोए। He wept bitterly अङ्ग्रेजीमा भन्छ, धुरु धुरु रोए। त्यो वचनलाई छुयो अनि ऊ त कति पतित, कति कमजोर अनि चुकी जाने खालका रहेछु भनेर उसले चाल पाएर उसले एकदम धुरु धुरु रुन थाले। पछिबाट प्रभु बौरी उठिसकेपछि तेस्रो दिनमा चाहिँ तेस्रो पल्ट तिबेरियसको झिलमा जाँदा हुँदी प्रभुले एकदमै अब त्यहाँ दर्शन दिन्छ। त्यति बेला पत्रसले साथीहरूलाई भन्छ, म त माछा मार्नु पुरानो व्यवसायमा, अरूले हामी पनि तिमीसँगै जान्छु। गए तिबेरियस झिलमा माछा मार्न, रातभरि माछा जाल हाने एक्सपर्ट जालहारीहरू, तर एउटै माछा पनि पक्रेनन्। र प्रभुले किनारमा बसेर हेरिरहेका थिए, तर प्रभुलाई झट्टै चिनिहालेनन्। यसै गर्दा नानी हो, तिमीसँग केही खानेकुरा छ माछामा? हजुर, एउटै पनि छैन, खानेकुरा छैन, एउटै पनि माछा परेन। र प्रभुले तिनीलाई आज्ञा, यो नाउको दाहिनेपट्टि जाल हान त। त्यस आज्ञामा चाहिँ जाल हान्दा माछा त त्यहाँ थुप्रेको रहेछ। प्रभुको आज्ञामा जालभरि माछा आउँदा ठुल्ठुलो 153वटा माछा पारे। कसैले भन्यो यो त प्रभु हुनुहुन्छ, उसको आज्ञामा माछाले पनि पालन गरेर जालभित्र पसिदिए। जसको कारणले गर्दा प्रभुको सामर्थलाई अनि प्रकृतिको कुराले पनि पालन गरेको देखेर तिनीहरू एकदम छक्क परेर पत्रसले पानीमा हाम फाले, किनभने तिनी नाङ्गै थिए, भित्री लुगा मात्र लगाएका, अनि प्रभुलाई सामना गर्न अशक्त बनेको खण्डमा पानीमा हाम फाले। र प्रभुले तिनीहरूलाई एकदमै तिनीहरू किनारामा नाउ तान्दै जालको माछा तान्दै लिएर आए। त्यति बेला प्रभुले रोटी र माछा आगोमा पोलिरहेका थिए। अनि माछा तिमीहरूको पनि लिएर आऊ, पोलेर खाने हो। प्रभुले लु अब भोजन गर।
प्रभुले त्यति बेला भन्दाखेरि चाहिँ पत्रुसलाई स्पेसली भन्छ, हे पत्रुस तिमी मलाई प्रेम गर्छौ? ज्यू प्रभु तपाईँ जान्नुहुन्छ म प्रेम गर्छु, मेरो भेडाहरूलाई पाठाहरूलाई चराऊ। त्यसको बादमा फेरि पनि सोध्नुहुन्छ, हे पत्रुस तिमी मलाई प्रेम गर्छौ? अनि पत्रुस ज्यू प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु, मेरो भेडाहरूलाई चराऊ। फेरि तेस्रोपल्ट पनि सोध्छ, थर्ड टाइम कन्फर्म गरेर, पत्रुस तिमी मलाई प्रेम गर्छौ? ज्यू प्रभु म प्रेम गर्छु, तपाईँ जान्नुहुन्छ म प्रेम गर्छु। त्यति बेला प्रभु भन्छ, मेरो भेडाहरूलाई चराऊ। भेडा चढाउनु गाह्रो छ, ठुलाहरू त ठिकै छ, मसिनाहरू त छोडिन्छ, हिँड्न सक्दैन, बोकेर पनि हिँड्नुपर्छ, कसरी स्याहार्नुपर्छ। आज आत्मिकी भेडाहरूलाई चढाउनु, पाठाहरूलाई चढाउनु गाह्रै कुरा। तर जसले प्रभुलाई प्रेम गरेका छन् तिनीहरूले चाहिँ प्रभुको सेवकाई गरेर विश्वासीजनलाई चढाउन, साना ठुलाले लिएर हिँड्नको लागि सक्षम बन्न सक्दछन्। यसले गर्दाखेरि पत्रुसलाई प्रभुले जब चुने र प्रयोगमा ल्याउँदा हुँदी आज प्रेरित कर्म 2 अध्यायमा 37-38 तिर हामी पढ्दा हुँदी पत्रुसले एकैपल्टको प्रचारमा मान्छेको हृदय छिडिदिए र विश्वास गर्ने सङ्ख्या 3000 थियो। अनि तिनीहरूले बप्तिस्मा लिए। त्यस पश्चात आज त्यहाँनिर प्रभुको सेवकाई अब सुरु भयो, मण्डली सुरु भयो। प्रेरितको शिक्षा, सङ्गति, रोटी तोराई, प्रार्थना, यस जगमा प्रभुहरू साझेदारीमा सम्पत्ति र जमिनहरू बेच्दै साझेदारीमा रहेर एकताका साथ सेवकाई लिएर अघि बढे। त्यो 3000 4 अध्यायमा पुग्दा 4000 भए, 5 अध्यायमा त्यसको बादमा त 5000 पुगे। अनि पत्रुस प्रभुलाई नकार्ने, आज प्रभुले खुट्टा धोइदिएको, आज एउटा प्रभुका जनको आज हैसियतमा जब अघि बढेर गए, प्रभुले क्षमा दिएर प्रयोगमा ल्याउन चाहेका थिए। एउटा ट्यालेन्टेड मान्छे प्रभुले भेटाएका थिए, तिनलाई प्रयोग गर्दा तिनले सामर्थको काम गर्दै जन्मेको लौडालाई पनि जाति पारे। अनि त्यहाँ पत्रुस जाँदा हुँदै मान्छेहरूले भिडका भिड मान्छेहरू थिए, बिरामीहरू ल्याएर लस्करै बाटो किनारमा पलङमा सुताएर राखे। पत्रुस छुने, प्रार्थना गरिदिने समय थिएन। केवल पत्रुस त्यो बाटो भएर जाँदा पत्रुसको छायाले मात्र पनि बिमारीहरू जाति भए। यति ट्यालेन्टेड, यति सामर्थ्य पात्र परमेश्वरले आज खुट्टा, प्रभुले खुट्टा धोइदिएको मान्छेले प्रदर्शन गर्न, प्रभुको परिचय दिन, प्रभु खेल्न सके। यसले गर्दा हुँदी आज परमेश्वरले मान्छेलाई क्षमा गर्नुपर्छ। क्षमा चाहिँ कस्तो दामी चिज हो। एका दोस्रालाई क्षमा गर्दाखेरि चाहिँ आज त्यसले त्यसको ट्यालेन्टलाई, सेवकालाई, योग्यतालाई प्रयोग भन्दा परमेश्वरको राज्यले कति ठुलो उन्नति, वृद्धि, स्थिरता, निरन्तरता पाउँछ प्रभुलाई थाहा थियो। त्यसलाई नमुनाको लागि चाहिँ केवल त्यसलाई बाँधेर राख्नु होइन, स्वतन्त्रता दिनुको लागि प्रत्येक मण्डलीको जिम्मेवार, प्रत्येक सेवा सन्देशको सेवकाई गर्ने, ब्रदर सिस्टर्स ग्यादरिङ गर्ने, कटेज मिटिङमा वचन दिने, प्रचार गर्ने, सम्पूर्ण प्रभुको सेवकाईमा संलग्न प्रभुका जनले छिमेकी विश्वासीको खुट्टा धुनु चाहिँ छोड्नु हुँदैन। मान्छेले भुलै गर्छ, मन नपर्दै हुन्छ, तर प्रभुले हामीलाई जिम्मा दिनुभएको छ। हामी बिना परमेश्वरले आफ्नो कामलाई बढाउन सक्दैनन्। यसुसले हामीले चाहिँ परस्परको भुल त्रुटिलाई क्षमा गर्नुको लागि कम्मर कस्नुपर्छ। प्रभु येशूले जब मरेपछि क्रुसमा टाँगेर मर्ने बेलामा अनि ती मार्ने, काँटी ठोक्ने, थप्पड लाउने, थुक्ने, कोर्रा लाउने, भाला घोच्नेको लागि परमेश्वरसँग प्रार्थना गरे, हे प्रभु यिनीहरूले केही जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नु। अन्तिमसम्म पनि क्षमाको दान प्रबन्ध गरेर संसारलाई बचाउनमा परमेश्वरको योजना पुरा गरेर आदम र हवाले गुमाएका परमेश्वरको रूप, सङ्गति, समानता, महिमा र सब प्रकारको अधिकारलाई संसारलाई फिर्ता दिनमा यीशु ख्रीष्ट सक्षम बने र उसकै गुणमा आधारित उद्धारको जीवनको आधारमा आज हामीले परस्परलाई आदर गर्नुपर्छ, क्षमा गर्नुपर्छ, बटुल्नु सक्नुपर्छ। परमेश्वरको चाहना यो त्यो पाठबाट हामीले सिक्छौँ। अन्तमा अयुब परमेश्वरको हामी दासलाई एकपल्ट हेरेर सानो बच्चालाई टुङ्ग्याउने काम गर्छौँ। अयुब एक अध्यायमा एउटा एकदमै सिधा सोझो धर्मी एउटा मान्छे थियो, परमेश्वरको वचनले भन्छ। शैतान प्रभुका जनहरूले विशेष गरेर त्यो पनि भित्र पसेर आएर परमेश्वरले नै भने, ए तैँले मेरो दास अयुबलाई चिनेको छस्, देखेको छस्, ऊ कति निष्ठावान छ, कति एकदम सोझो छ, एकदम सिधापनामा रहेको छ, परमेश्वरको डरले मान्छ, दुष्टतालाई त्यसले पन्छाउँछ भनेर भन्दा शैतानले अयुबको सम्बन्धमा परमेश्वरलाई च्यालेन्ज राखे। पढिदिनुहोस् त त्यो कुरा, कति 1 अध्यायको 2 पदमा कतिमा छ? 1 र 2 पढ्दैन त।
उस देशमा एकजना मानिस थिए
उस देशमा एकजना मानिस थिए
जसको नाम अयुब थियो।
जसको नाम अयुब थियो।
अनि ती मानिस सिद्ध
अनि त्यो मान्छे चाहिँ सिद्ध थियो, सिधा चालका थिए,
र सिधा चालका थिए, जसले परमेश्वरको डर मान्थे र जो खराबीबाट अलग रहन्थे।
परमेश्वर डर मान्थे, जो खराबीबाट अलग रहन्थे।
अनि तिनका 7 जना छोराहरू
तिनका 7 जना छोराहरू
र 3 जना छोरीहरू जन्मे।
छोरीहरू 3 जना जन्मे। र अब अयुब परमेश्वरको डर मान्ने मान्छे, तर छोराछोरी चाहिँ धनी मान्छेको छोराछोरीहरू प्राय पार्टी गर्दै बस्दै, कसैले कोही बेला कसले खुवाउँछ, कसको घरमा प्रोग्राम हुन्छ। त्यसो गर्दा हुँदै अयुब एउटा परमेश्वरको जन कहिसक्यो, उसले अनुमान लगाए नानीहरूले पक्का पनि परमेश्वरलाई नमनपर्दा चाल चलिरहेको छ। र नानीहरूको निम्ति त्यो सब प्रोग्रामबाट उसले प्रार्थना गर्थे, उपवास प्रार्थना, परमेश्वरसँग बिन्ती प्रार्थना गर्थे। तिनीहरूले पाप गरिहालेको भए छ भनेदेखि चाहिँ होम बलिहरू चढाएर प्रायश्चितको काममा मरिमेट्थे। कतिमा छ त्यो कुरा? 5मा, 5 पदलाई पनि अयुब 1:5।
5 पद। अनि यस्तो हुन्थ्यो, उनीहरूको भोजका दिनहरूले एक चक्कर लगाएपछि
यस्तो हुन्थ्यो, उनको भोजको दिनहरूले अन्त भएपछि चक्कर लगाइसकेपछि अयुबले तिनीहरूलाई बोलाइ पठाउँथे, पवित्र गर्थे।
अयुबले बोलाइ पठाउँथे, उनीहरूलाई पवित्र गर्थे र एका बिहानै उठेर तिनीहरू सबैको संख्या अनुसार होम बलिहरू चढाउँथे, किनकि अयुबले भन्ने गर्थे, सायद मेरा छोराहरूले पाप गरे होलान् र आफ्नो हृदयमा परमेश्वरलाई सरापेका होलान्।
एका बिहानै उठेर तिनीहरूको सङ्ख्या अनुसार होम बलि चढाउँथे, भन्ने गर्थे, मेरा छोराहरूले पाप गर्यो होला, आफ्नो हृदयमा परमेश्वरलाई सरापेको होला। त्यसो गर्दा उस खुबै डराउँथे, नानीहरूले अन्जान छ, जान्दैन, परमेश्वरको दृष्टिमा परमेश्वरलाई रुठायो होला। र तिनले नै प्रायश्चित निम्ति सब प्रकार कुराहरू गरे, होम बलिहरू चढाए, दिन पर्ने कुरा सबै परमेश्वरलाई खुसी तुल्याउन तिनीहरूको पक्षमा बलिदानहरू गरे। तर कतिको सफल भए पछिको कथाले भन्छ, अयुबलाई परमेश्वरले शैतानलाई भनेका थिए, मेरो दास अयुब जस्तो सिद्ध, परमेश्वर डर मान्ने मान्छे, दुष्टतालाई घृणा गर्ने मान्छे, सोझो मान्छे संसारमा कोही छैन भन्दा तपाईँले सब सम्पूर्ण सम्पत्ति सबै प्रकारको कुरा दिनुभएको छ, रपत गरेको हटाइदिनुहोस् त, खोसिदिनुहोस् त, तपाईँलाई सराप छ भनेर तिनीहरूले कुरा गरे। त्यसो गर्दा हुँदी आज अयुबलाई परमेश्वरले त्यो शैतानले भने तैँले गर, तर त्यसको शरीरलाई चाहिँ छुनु पाउँदैनस्। जब एकदम अब खबर आयो अर्को एकपछि अर्को, अर्को पछि अर्को, सम्पूर्ण सम्पत्ति, गाई पशु पंक्षी, यहाँसम्म छोराछोरी पनि सबै हावा हुन्डीले आएर नाश गरिदिए। त त्यो अवस्थामा पनि अन्तिम एक अध्यायको अन्तिम पदले भन्छ, अयुबले परमेश्वरलाई एकदमै केही कम्प्लेन गरेन, गुनासो पखेन, विरुद्धमा कुरा गरेन। पढिदिनुहोस् त,
यी सबै कुराहरूमा अयुबले पाप गरेनन्, न त मूर्खतापूर्वक परमेश्वरलाई दोष नै लगाए।
यी सबै कुराहरूमा अयुबले पाप गरेनन्, मूर्खतापूर्वक दोषै लगाएन। मान्छेले भन्छ अयुब कसरी धर्मी, कसरी सिद्ध, कसरी एकदम परमेश्वर डर मान्ने, दुष्ट अलग राख्ने, अनि त्यस्तो मान्छेलाई किन यस्तो? किन मान्छेको शरीरमा हुँदाखेरि यतिको मान्छे पाउनु चाहिँ गाह्रो। र यो सब स्वभाव चाहिँ प्रभु येशूको स्वभाव हो। यस्तो नोक्सानीमा पनि परमेश्वरलाई दोष लगाएन, उसले पापै गरेन। अब उसको प्रमाण परमेश्वरले ठहराएको भनेको संज्ञा दिएको निर्दोषता, सिधाइपना, धर्मी अर्थात् त्यहाँनिर दुष्टतादेखि अलग रहने, घृणा गर्ने, परमेश्वर डरने मान्छे मान्ने मान्छेको स्वभाव झल्काउँदै गए। फेरि शैतान र त्यसको एकदमै परमेश्वरको जन शैतान आए अनि परमेश्वरले फेरि पनि च्यालेन्ज राखे, मेरो दास अयुबलाई देखिस्, त्यो एकदम सिधा धर्मी छ अनि सब प्रकारले परमेश्वर डर मान्ने, दुष्टतादेखि अलग रहने। अरे शरीरको बदलामा शरीर, तपाईँले शरीरलाई चाहिँ जोगाउनु भएको छ नि त, उसले शरीरमा त कमाइहाल्छ, कभर गरिहाल्छ, उसको परिवार छ भनेर भन्दा परमेश्वर भने अच्छा त्यो तेरो हातमा छ, शरीरलाई छु तर प्राण चाहिँ लिनु पाउँदैन। त्यहाँदेखि उसको शरीरमा घाउ फोडाहरू निस्क्यो, खोयाले कन्याउन थाले अनि खरानी धस्दै त्यस प्रकारको अवस्थामा मान्छे नै कुरूप बने। उसको पत्नीले पनि भनी यस्तो अवस्थामा के परमेश्वरलाई भक्ति गरिरहेको, परमेश्वर सराप अनि मर। अन्तिम श्वास नजिककाले पनि त्यसो भनिदिँदा अयुबले भने, ए परमेश्वरले हामीलाई सबै कुरा दिँदा थाप्ने, राम्रो कुरा दिँदा थाप्ने, नराम्रो कुरा आउँदा पनि हामीले थाप्नु सिक्नुपर्छ। त्यस पश्चात तिनले त्यो अवस्थामा एकदमै दुर्दशामा अनि शरीरमा घाउ घाउ लिएर बसेको बेलामा तीनजना साथीहरू आउँछ, एलिफज, बिल्दद, जोफार। अब तिनीहरूले त्यस प्रकारका धर्मी मान्छेलाई परमेश्वरको सल्लाह अनि कारणहरू यस्तो अवस्थामा परेको कारण बताउँदै अयुबलाई नै दोष दिँदै उसको कमजोरतालाई प्रकट गर्दै अझ घाउमाथि नुनचुक गरेर दुखी तुल्याउनपट्टि मात्रै लागे। यो सब कुरा 41 अध्यायसम्म पुग्यो। तर जब 42 अध्यायमा आइपुग्यो, अयुबले भन्छ, पहिला त मैले सुनेको भरमा परमेश्वरलाई चिनेको थिएँ, आज मेरो आँखाले देख्दैछु। 42:5 पदमा, अयुबको 42:5 पढिरहेको छौँ। यो अवस्थामा उसले त्यो स्थितिमा गएर परमेश्वरको निष्ठावान बनेर एकदम सिधा सोझो धर्मी जीवन कायम गरेर रहँदा उसले भन्दैछ, कुनै प्रकारको परमेश्वर दोष नलागिकन आज मैले सुनेको भरमा परमेश्वरलाई चिनेको थिएँ, आज त म मेरो आँखाले परमेश्वरलाई देख्दैछु, महिमित परमेश्वरलाई, उज्यालो परमेश्वरलाई, प्रेमिलो परमेश्वरलाई देख्दैछु भन्छ। त्यहाँदेखि
मैले तपाईँको विषयमा कानले सुनेको थिएँ, तर अहिले मेरो आँखाले तपाईँलाई देख्दैछ।
परमेश्वरको विषयमा कानले सुनेको थिएँ, आँखाले तपाईँलाई देख्दैछ। त्यहाँदेखि के गर्छु म?
यसै कारण म आफैलाई घृणा गर्दछु अनि धुलो र खरानीमा बसेर
म आफैलाई घृणा गर्छु, धुलो र खरानी बसेर।
पश्चाताप गर्दछु।
परमेश्वरको चाहना चाहिँ के छ भने कि मान्छेले आफूलाई धर्मी भन्ने चाहिँ मिल्दैन, तर मान्छेले सबभन्दा अन्तिम अवस्था आफ्नो पाप र नग्नता र कमजोरतालाई देख्ने हो। यसले गर्दाखेरि परमेश्वरको चाहना यो छ। दाउदलाई पनि त्यो अवस्थामा लगे, पत्रुसलाई पनि। अनि यो चाहिँ क्वालिफिकेसन हो, परमेश्वरको हातको हतियार बनेर सबैलाई महिमित तुल्याउने प्रकारको जीवन पृथ्वी तलमा कायम गरेर परमेश्वरको राज्यलाई वृद्धि स्थिरता दिनको लागि चाहिँ यस प्रकारका मान्छे सक्षम बन्छन्। र उसले भन्छ, म अब खरानीमा बसेर पश्चाताप गर्छु। जब तिनले पश्चाताप गरे, त्यस पश्चात अयुबको यहाँनिर 42 अध्यायको कतिमा भन्छ, परमेश्वरले अब उसको साथीहरू तिनजनालाई भन्छ, जा तिमीहरू तिनजनाले अयुबलाई धेरै प्रकारको कुरा गर्यौ अनि तिनलाई हर प्रकारले भड्काएका छौ पनि। यसले गर्दा मेरो दास अयुबसँग गएर आफ्नो भुल त्रुटि स्वीकार गर, होम बलिको लागि पशु पक्षी लैजाऊ, अनि उसले क्षमा दिएर प्रार्थना गरिदिन्छ, अयुबको म कुरा ग्रहण गर्छु, तिमीहरू मर्दैन, नभए तिमीहरूको दुर्दशा हुन्छ, छिटो जाऊ भेटीहरू लिएर। अनि तिनीहरू गए। ती तिनजना जसले उसको विरुद्धमा मात्र कुरा गरेका थिए, आज ती तिनजनाको लागि अयुबले प्रार्थना गरिदिए, क्षमा दिए। त्यस पश्चात आज परमेश्वरले अब अयुबको सुदिन फर्काउने काम गरेको वर्णन पाउँछौँ। पढिदिनुहोस् त्यो कुरालाई।
यसकारण अब आफ्नो निम्ति 7वटा बहर र 7वटा थुमा लिएर मेरा दास अयुब कहाँ जाओ र आफ्नो निम्ति होम बलि चढाओ।
आफ्नो निम्ति 7वटा बहर लिएर अयुबकोमा जाऊ, आफ्नो निम्ति होमबलि चढाऊ, मेरा दास अयुबले
अनि मेरा दास अयुबले तिमीहरूका निम्ति प्रार्थना गर्नेछ,
तिमीहरूको निम्ति प्रार्थना गरिदिनुहुन्छ,
किनकि उसलाई म ग्रहण गर्नेछु।
किनभने म चाहिँ अयुबलाई ग्रहण गर्छु नि। यस अवस्थामा गएर पनि निष्ठावान बनेर परमेश्वरको पक्षमा जिउने र आज परमेश्वरमा आफ्नो भुल त्रुटिलाई स्वीकार गर्ने मान्छेलाई म ग्रहण गर्छु, तिनी मेरो एजेन्ट हुन्छ। त्यहाँदेखि
नत्र त तिमीहरूको मूर्खता अनुसार म तिमीहरूसित व्यवहार गर्नेछु, किनकि मेरा दास अयुबले जस्तो तिमीहरूले मेरो विषयमा जे ठिक छ त्यही कुरा बोलेनौ।
मूर्खताको कुरा अनुसार म व्यवहार गर्छु, मेरो दास अयुबले जस्तो मेरो विषयमा जे ठिक छ केही कुरा बोलेन। अब अयुबले के गरिदिन्छन्? प्रार्थना गरिदिन्छन्, क्षमा दिन्छ ती तिनजनालाई। पढिदिने।
तब तेमानी एलिपज, शुही बिल्दद र नामाती सोपर
तेमानी एलिफज, सुई बिल्दद, नामाती जोपर गए,
गए र परमप्रभुले तिनीहरूलाई आज्ञा गर्नुभए अनुसार गरे।
गरे, होमबलि सब भेटी चढाएर अयुबकोमा पुर्याए र माफ मागे।
अनि परमप्रभुले अयुबलाई ग्रहण गर्नुभयो।
परमप्रभुले अयुबको प्रार्थना सुन्नुभयो, ग्रहण गर्नुभयो, आफ्नो साथीहरूलाई के गरे? क्षमा दिए। अब त्यस पश्चात चाहिँ 10 पदमा पढ्नुपर्छ नि।
अनि जब अयुबले आफ्ना साथीहरूका निम्ति प्रार्थना गरे,
साथीहरू पक्षमा भलाइको निम्ति, सुधारको निम्ति म नमरोस् भनिकन प्रार्थना गर्ने काम गरे।
तब परमप्रभुले अयुबको कैदलाई
अयुबको कैदलाई, त्यो अवस्थालाई बदली गरिदिएर
बदली गरिदिनुभयो। साथै परमप्रभुले अयुबलाई तिनीसित पहिले जति थियो त्यसको 2 गुणा दिनुभयो।
अयुबलाई जति थियो पशु पंक्षी धन सम्पत्ति सुन चाँदी सब प्रकारका कुरामा दोबर आशिषले आशिषित तुल्याउने काम गर्छ। त्यस पश्चात 11 पदमा उसको आफ्नो मान्छेहरू सुन चाँदीहरू भेटी ल्याएर सबजना परिवारहरू अयुबलाई कङ्ग्रेचुलेसन दिनको लागि, भेट दिनको लागि बेलाउने काम गर्दछ। र 12 पदमा अयुबलाई परमेश्वरले आशीर्वाद दिन्छ। पढिदिनुहोस् त।
तब परमप्रभुले अयुबको पछिल्लो दिनलाई तिनको सुरुको दिनलाई भन्दा बढी आशिष दिनुभयो, किनकि तिनीसँग 14,000 भेडा बाख्रा
पछिल्लो दिनलाई सुरुको दिनलाई भन्दा बढी आशिष दिनुभयो। अब त्यो सब भयो, आशिषले आशिषित भयो, परमेश्वरले आशिष दिनुभयो। 13 पदलाई पढौँ त।
अनि तिनका 7 जना छोरा
फेरि परमेश्वरले अब त्यस अवस्थामा आइपुगेपछि नयाँ प्रकारले परमेश्वर 7 जना छोरा
र 3 जना छोरी पनि भए।
3 जना छोरीहरू दिए। कस्ता छन् तिनीहरूको टेस्टिमनी पढिदिनुहोस् त।
अनि तिनले जेठीको नाम यमिमा,
जेठी छोरीको नाम यमिमा,
माहिलीको नाम कसिया र कान्छीको नाम केरेन हपुक राखे।
कसिया राखे माइलीको नाम, कान्छीको नाम क्यारेन हपुक राखे। 15ले के भन्छ?
अनि सम्पूर्ण देशभरि अयुबका छोरीहरू जस्ता सुन्दरी अरू कुनै स्त्री पाइएन।
सम्पूर्ण त्यो देशभरि अयुबको छोरीहरू जस्ता सुन्दरी अरू कुनै स्त्रीहरू पाएनन्। त्यहाँदेखि अनि
अनि तिनका पिताले तिनीहरूलाई तिनीहरूका दाजुभाइहरूको बीचमा पैतृक सम्पत्ति दिए।
अनि यसो उसले केही गरेन। यसमा अस्ति त बल गरेका त परमेश्वरसँग रिस उठाए कि भनेर, रिस उठाए कि भनेर, बदनाम गरे कि भनेर, क्रोधित तुल्याए कि भनेर भेडा बाख्रा बलिदान गर्दै, प्रार्थना गरेर, फास्टिङ प्रेयर गरेर, हर प्रकारका त्याग बलिदान गरेर, भेटी दिएर, टाइट दिएर नानीहरूको चालमा सुधार ल्याउनु उसले चाहेका थिए, तर असफल बने। तर जब यिनले आफ्नो साथी मित्रहरूलाई क्षमा गरे, परमेश्वर यिनको सुदिन फर्काइदिनु भयो, डबल आशिषले आशिष तुल्याउनु भयो। अन्तमा अयुबलाई परमेश्वर 7 जना छोरा 3 जना छोरी दिए। छोरी जेठीको नाम यमिमा, मालिकको केजिया, थर्डको क्यारेन हप्पु। अनि परमेश्वरको वचनले गवाही दिन्छ त्यो देशमा अयुबको छोरी जस्तो सुन्दरी, उज्जवल, महिमित, बडो एकदमै अट्र्याक्टिभ छोरीहरू अरू कसैको पनि भएन। यसको निम्ति अयुबले के गरेका थिएनन्? उसले इन्डाइरेक्टली परमेश्वर रिझाउनको लागि चाहिँ आफ्नो शत्रुलाई के गरेका थिए? क्षमा गरेका थिए, प्रार्थना गरेका थिए। एलिपस, बिल्दद, जोफरलाई तिनीहरूलाई मृत्युमा जानुदेखि बचाएर परमेश्वरमा तिनीहरूको पाप बलिदानको बलि चढाइदिएर परमेश्वरसँग एकदम रिक्वेस्ट गरेर तिनीहरूको प्राणदानको निम्ति प्रार्थना गरे। यस्तो सेवकाई चाहिँ परमेश्वरले आज हामीबाट चाहन्छ। र आज हाम्रो छोराछोरी, परिवार र छिमेकका मान्छेहरूमा त्यो उज्ज्वलता महिमा खिच्नको लागि, हाम्रो मण्डलीका मान्छेको चेहरामा उज्ज्वलता महिमा खिच्नको लागि हामीले गीत गाएर वचन दिएर सेवकाई गरेर मात्र काफी छैन। हामीले हाम्रो शत्रुलाई के गर्नु पर्यो? चिन्नु पर्यो। जस्तै सुकै भए पनि विश्वासी चाहिँ परमेश्वरको रगतको दामतिर किनेको मान्छे हो। यसो त उनीहरूले माफ माग्छ भने तिनीहरूलाई हामीले माफ दिनु सक्नुपर्छ। त्यसको प्रतिक्रिया, त्यसको रिजल्ट चाहिँ एकदमै त्यसको नतिजा चाहिँ हाम्रो घर परिवार छरछिमेक मण्डलीका मान्छेहरू महिमित बन्दै जानु सक्दछ। यसै कारणले गर्दा परमेश्वरले हामीलाई एकदमै आफैलाई हामीसँग रहेका सबै परिवार मण्डलीको लोकलाई महिमित रूपमा इफिसी 5 अध्यायको 26-27 अनुसार उपस्थित गराउन चाहन्छ। तर प्रभु येशू त गए गए स्वर्गमा, उसको आत्माको सहायताद्वारा हामीलाई प्रभुको गुणलाई आज प्रयोगमा ल्याइकन आज हामीले हाम्रो शत्रुलाई प्रेम गर्नुपर्छ। लास्टमा पढिदिनु त मत्ती 5:44, लभ दाई एनिमिज, तिम्रो शत्रुहरूलाई प्रेम गर। अब हाम्रो शत्रु चाहिँ को रहेछ? पढिदिनुहोस् त।
तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर।
भन्दछु आफ्नो शत्रुलाई प्रेम। हाम्रो शत्रु चाहिँ को? बाहिर नचिनेका मान्छेहरू, एकदम प्रभुलाई ग्रहण नगरेका होइनन्। हाम्रो शत्रु चाहिँ घरकै मान्छे, मण्डलीकै मान्छे, जसलाई हामी हेर्न सक्दैनौँ, जससँग हामी मिलेर काम गर्न गाह्रो पर्दछ। तर पाप क्षमा चाहिँ मानेर आयो भने उसलाई प्रेमपूर्वक क्षमाको लागि प्रार्थना गरिदिने, त्यसको प्रतिक्रिया चाहिँ हाम्रो घर उज्यालो हुन्छ, हाम्रो छर छिमेक, हाम्रो मण्डली महिमित हुन्छ प्रभुले भन्न चाहेको। यसै कारण म स्वर्ग जाँदैछु, अब तिमीलाई छोडेर मेरो सेवका लिएर अघि बढ्छ भने मालिकले तिम्रो खुट्टा धुँदैछ पुछ्दैछ भनेदेखि तिमीले एका दोस्रालाई खुट्टा धोएर पुछिदियो भनेदेखि चाहिँ मसँग साझेदारी, ख्रिस्टको सन्तानको नाम संज्ञालाई लिएर पृथ्वीमा जिउने तिमीलाई अधिकार छ। यो परमेश्वरले हामीलाई के गर्नुहुन्छ? माग्नुहुन्छ। फेरि पनि इफिसी 5:26-27 लास्टमा पढिदिनु एकपल्ट। त्यसको बादमा हामी एउटा गीत गाउँछौँ, युथ क्याम्पको नेपाली गीत 29 नम्बर।
जीवनभर यहोवा प्रभुको गीत हो। खोलिराख्नुहोस् है, हामी गीत गाएर सुनाउँछ।
त्यसलाई वचनद्वारा
मण्डलीलाई, परिवारलाई, परमेश्वरको लोकलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पारेर
जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा
एउटा महिमित मण्डलीको रूपमा आफ्नो सामु उपस्थित गराउनलाई
त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी वा यस्ता अरू कुनै कुरा हुँदैनन्,
दाग वा चौरी कुनै कुरा मान्छेले पोइन्ट गर्ने दागै हुँदैन, त्यहाँदेखि
तर त्यो पवित्र र निष्कलङ्क हुन्छ।
थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
पवित्र र निष्कलङ्क हुँदछ।
साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।